नमस्ते, दक्षिण कोरियाबाट म राजेश श्रेष्ठ। आजको यस भिडियोमा कोरियाको कृषि क्षेत्रमा आल्बा अर्थात् दैनिक ज्यालादारी काममा मेरो भोगाई तथा अनुभव सम्बन्धी छोटो जानकारीमूलक भिडियो तपाईहरुसामु प्रस्तुत गर्न गइरहेको छु। बिहान सबेरै अफिसमा सबैजना भेला भई कसलाई कुन काममा लगाउने भनेर अफिसको मान्छेले निर्णय गरी कामको बाँडफाँड गर्छन्। यस दिन मेरो काम आलुको झार उखाल्नेमा परेको रहेछ। हामीहरूले बिहान 7 बजे काम सुरु गर्यौं। दिनभरि जसो नै आलुको झार उखाल्दै दिन बित्यो। हात खुट्टा ढाड दुखेर साह्रै गाह्रो भयो, किनकि योभन्दा अगाडि मैले यस्तो काम कहिले गरेकै थिएन।
झारा धुन्छ
पालि पालि
बुढा धोकेर
पालि पालि।
पालि पालि हान्छ।
आलुको झार उखालिसकेपछि आलु छोपेर राखेको प्लास्टिक पनि झिकेर एक ठाउँमा लगेर राख्यौँ। केही समय विश्राम गरी फेरि काम सुरु गर्यौँ। यो भाइ चाहिँ भियतनामी केटो हो। यस दिन यो भाइले काममा मलाई धेरै सहयोग गरेको थियो। काम पनि धेरै राम्रो गर्दो रहेछ भाइ। दिउँसो 12 बजीतिर खाना खाएर 1 घन्टा रेस्ट गरी फेरि 1 बजीतिर काम सुरु गर्यौँ। यसरी नै हामीले 5 बजीसम्म झार उखाल्दा उखाल्दै दिन बितायौँ र आजको काम पनि समाप्त गर्यौँ। भियतनामको भाइले समातेको यो सर्प देखेर मलाई साह्रै डर लागेको थियो। यसरी नै अर्को दिन प्याज उखानेर लोड अनलोड गर्ने काम परेको रहेछ मेरो भागमा। काम गर्दा गर्दै थकाइ लागेमा बेला बेलामा बस्नको लागि यस्तो कुर्सीको पनि व्यवस्था हुँदो रहेछ। खेतीपातीमा यस्तो बुढी आमाहरूले पनि काम गरेको देख्दा साह्रै अचम्म लाग्थ्यो। हलुवा बेत टिप्ने काम थियो अर्को दिन। अगाडि गरेका कामहरूभन्दा यो काम साह्रै रमाइलो लाग्यो। हलुवा बेत रुखबाट टिप्दै खाँदै काम गर्दै दिनहरू बितेको पत्तै भएन। हलुवा बेत टिपिसकेपछि ट्र्याक्टरमा लोड गरेर हामीले गोदाममा लगेर थन्कायौँ। लसुनको काम गर्दा घाम धेरै चर्को लागेको थियो, त्यसैले दिन बिताउन साह्रै गाह्रो भयो। यसरी लसुन जम्मा गरेर मुठा पारी ट्र्याक्टरमा लोड गरेर थन्काउनु पर्ने काम थियो यस दिन मेरो। कृषि क्षेत्रमा काम अनुसारको दाम नहुँदा साह्रै दुःख लाग्छ। खासै केही कुराहरूको पनि त्यति राम्रो सुविधा हुँदैन। कोरियन सरकारले यस कृषि क्षेत्रमा काम गर्ने मजदुरहरूको हक हितमा केही विचार पुर्याएर काम गर्ने हो भने भोलिको दिनमा थुप्रै कामदारहरू यस क्षेत्रमा आकर्षित हुन्थ्यो होला। सेवा सुविधाहरू कटौती भएको कारण यस कृषि क्षेत्रमा काम गर्ने थुप्रै साथीहरू अवैधानिक बस्न बाध्य छन्।
आजलाई यति नै। तपाईहरुलाई आजको यो कोरियामा कृषिको काम कस्तो लाग्यो? कृपया आफ्नो विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहुन अनुरोध गर्दछु। साथै अन्य रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई बिदा माग्दछु। धन्यवाद। शुभ दिन, शुभ रात अनि शुभ समय।